Yeah guys, what's up? Back to another reaction. So आजको reaction is going to be on सिकारी भाइको याद आउँछ भन्ने गीत। It's a remix, MC Flow दाईलाई ट्रिब्युट हिसाबले MC Flow दाईकै गीतमा छ होइन। So it's one of my favorite track MC Flow दाईबाट। मैले पनि सुनेको छैन सिकारी भाइको यो गीत। Let's see, म खासमा उसले म्युजिक भिडियो पनि आउँछ भन्ने कुरा चाहिँ छ, तर या let's go. उसले दाई यो चेक गर्नु न प्लिज भनेको थियो। So let's check it out.
Scary. माया नगर्नेलाई पनि माया छ।
याद आउँछ।
सिधै डाँडादेखि। Yeah.
यो त रुनाउने गीत हो यार।
म कोसिस गर्दै अधुरो, कोसिस हुन्छ अपुरो, नसम्झु भन्दा पनि तिम्रो याद आउँछ। प्रेम मेरो अधुरो, खुसी जीवन आँसुको, बिर्सिदेऊ भन्दा पनि याद आउँछ।
ओके।
मायाको म भोको हो, माया मेरो चोखो थियो, नसम्झु भन्दा पनि तिम्रो याद आउँछ। प्रेम मेरो अधुरो, खुसी जीवन आँसुको, बिर्सिदेऊ भन्दा पनि याद आउँछ। खै के हो यो माया भन्ने चिज, नतोड मेरो दिल, बस मसँग प्लिज। तिमी साथमा मात्र हुँदा लाग्छ फाइन एभ्रिथिङ, सोध्छु जहिले दाग नलागो सम्बन्धको बिच। मैले जोगाएर राख्दा तिमी फुत्किन आँट्यो, ड्रग हाने बिर्सेन जुन दिन चाहिँ भएको थियो। परिवार बिर्सी तिमीलाई धेरै खुसी दिन लाग्यो, लास्टमा जात देखाइ गयो रहेछ घात हान्ने खालको। कोसिस गर्दै अधुरो कोसिस।
ओके, अनि I'm definitely अब ब्रेकअप सँगै हो होइन, like I give you my all, तर अब एट the and तिमीले छोडेरै गयो, तर जात देखाएर गयो चाहिँ नभने हुन्थ्यो है, त्यस्तो चाहिँ गर्नु भन्नु हुँदैन।
दिन लाग्यो लास्टमा जात देखाइ गयो रहेछ घात हान्ने खालको। कोसिस गर्दै अधुरो कोसिस हुन्छ अपुरो, नसम्झु भन्दा पनि तिम्रो याद आउँछ। प्रेम मेरो अधुरो, खुसी जीवन आँसुको, बिर्सिदेऊ भन्दा पनि याद आउँछ। मायाको म भोको हो, माया मेरो चोखो थियो, नसम्झु भन्दा पनि तिम्रो याद आउँछ। प्रेम मेरो अधुरो, खुसी जीवन आँसुको, बिर्सिदेऊ भन्दा पनि याद आउँछ। तिमीले भन्थ्यौ जातपात।
भर्समा के अरे हुकमा मेलोडी लिएर आएको चाहिँ रियली नाइस। I mean दाइको अलरेडी राम्रो छ, एन्ड यस त्यो मेलोडी त्यसमा अझै मेलोडी लिएर आइदियो भने झन् दामी हुन्छ, स्योरै थियो। This was nice होइन।
ले रोक्छ कास्ट इन्टर बिर्सिदेऊ भन्दा पनि याद आउँछ। तिमीले भन्थ्यौ जातपातले रोक्छ, कास्ट इन्टर कास्ट थिएन मतलब, बरु बाँचुन्जेली सास रहुन्जेल हात थाम।
ए ओके, अब यहाँ कनेक्ट हान्ने रहेछ। So I'm wrong, I'm sorry. So जातै कारण छोडेर गएपछि जात देखाएर गएको हो नि। नाइस। सो या
जातपातले रोक्छ, कास्ट इन्टर कास्ट थिएन मतलब, बरु बाँचुन्जेली सास रहुन्जेल हात थाम्दे पुग्छ। म ब्रोक भएको थिएँ जब भन्यौ आस मार्दै हुन्छ, तर याद गर म मरे मेरो आत्माले छुन्छ। तिम्रो कोमल बदन फिल गर्न लास्ट आत्ते छु म। तिमीलाई फ्लेक्स लाग्छ होला मलाई चित्त बुझ्दैन, जब तिम्रो बदन हात हाली अर्काले छुन्छ। अझै पर्समा छ तस्बिर तिम्रो बार बार हेर्छु म, न त पराई न त मलाई आफ्नाले बुझ्छ। खाने मुखलाई जुङ्गाले छेक्दैन थाहा छ, माया पनि त्यस्तै मनको मिलाप यो जातपातले हुन्न। महसुस गर हावा बनी अँगाल्छु म, अब फर्किन्न तिमी स्योर झन् गाह्रो भयो। लभ थियो प्योर सो शङ्का हुन्छ, सीताको तलास यात्रा लङ्कासम्म। कोसिस गर्दै अधुरो
ए सीताको तलास यात्रा लङ्कासम्म। नाइस। I mean अब डेफिनेटली यो चाहिँ इन्टरकास्ट रिलेसनसिप फेल भएको मान्छेहरूलाई धेरै नै रिलेटेबल हुन्छ होला, समथिङ लाइक this होइन। डेफिनेटली कास्टको कुरामा अझै पनि छौँ, अझै पनि छ, किन हो थाहा छैन। I mean yeah like मान्छेहरूलाई चित्त बुझ्दैन कास्टको कुरामा यस्तो यताउति, तर it really makes me happy when intercaste म्यारेजेसहरू हुन्छ नि भइदिन्छ। It just feels एकदम हुन्छ नि वाह सही कुरा भयो जस्तो फिल हुन्छ। मेरो one of my cousins had that कति almost 10-12 years of relationship, त्यसपछि गट इन्टु लाइक त्यसपछि बिहेको लागि भन्यो, इन्टरकास्ट थियो, अनि they have a very beautiful son right now. So yeah best.
हुन्छ सीताको तलास यात्रा लङ्कासम्म। कोसिस गर्दै अधुरो कोसिस हुन्छ अपुरो, नसम्झु भन्दा पनि तिम्रो याद आउँछ। प्रेम मेरो अधुरो, खुसी जीवन आँसुको, बिर्सिदेऊ भन्दा पनि याद आउँछ। मायाको म भोको हो, माया मेरो चोखो थियो, नसम्झु भन्दा पनि तिम्रो याद आउँछ। प्रेम मेरो अधुरो, खुसी जीवन आँसुको, बिर्सिदेऊ भन्दा पनि याद आउँछ। कोसिस गयो बेकार, मलाई हेर तिमी यता, आँखामा आँखा जुदाउ हेरेर बोल एक बार, झर्किदिने रिसाइदिने तिमी अति भेजा, म साइको टक्सिक लभर खालि याद गर्ने केटा, यता म भेजा कस्तो किलर सोच आउँछ बाँच्न भएको छ बेकार, यो गाना तिम्रो लागि बेबी सुन है त एक बार, फेरि याद आयो फ्लो दाइको इन्स्ट्रुमेन्टल प्ले ह्यान्ड परे लफडा गरेर जेलमा।
I mean, kind of यो लास्टको लाइन चाहिँ फ्याक्ट्स, त्यो लफडा गरेर होइन, त्योभन्दा अगाडिको लाइन लाइक एउटा स्याड मोमेन्ट आयो भने चाहिँ you really want to go back to MC Flow दाईको सङ्ग्सहरू होइन, त्यो like you do want to like सबैजनाको आफ्नो पर्सनल फेभरेट्सहरू होला, so but you go to those songs definitely होइन। मेरो त वान अफ my फेभरेटै होला यो गीत होल दाईको।
याद आयो फ्लो दाइको इन्स्ट्रुमेन्टल प्ले ह्यान्ड परे लफडा गरेर जेलमा। कोसिस गर्दै कोसिस हुन्छ सम्झुभन्दा पनि तिम्रो याद आउँछ, प्रेम मेरो अधुरो खुसी जीवन आँसुको बिर्सिदिउ भन्दा पनि याद आउँछ, कोसिस गर्दै अधुरो कोसिस हुन्छ पुरो नसम्झु भन्दा पनि तिम्रो याद आउँछ, प्रेम मेरो अधुरो खुसी जीवन आँसुको बिर्सिदिउ भन्दा पनि याद आउँछ, मायाको म भोको हो माया मेरो चोखो थियो नसम्झु भन्दा पनि किन याद आउँछ, प्रेम मेरो अधुरो खुसी जीवन आँसुको बिर्सिदिउ भन्दा पनि याद आउँछ, मलाई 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 याद आउँछ, बिर्सिदिउ भन्दा पनि मलाई याद आउँछ, मलाई याद आउँछ,
नाइस।
सम्झु भन्दा पनि मलाई याद आउँछ, मलाई याद आउँछ।
नाइस। सो एउटा कुरा विथ अब रिमिक्स सङ्ग्सहरू चाहिँ डेफिनेटली पिपल will compare होइन, कतिजनाले माइट बी यही मन पराउनु सक्छ, बट ओरिजिनल is original भन्ने धेरैजना हुन्छ, डेफिनेटली त्यो कम्पेरिजन हुन्छ। बट या यसमा त्यस्तो कम्पेयर गर्नुपर्ने कुरा पनि छैन होइन। It's उसले पनि अब अभियसली MC Flow दाईको नाम पनि राखेको छ, that's really nice. मलाई चाहिँ त्यो किन किन किनवाला लाइन त्यसलाई नै अलिकति कहीँ बिचमा घुसाइदिनु हुन्थ्यो जस्तो चाहिँ फिल भयो होइन। There were three verse, so एउटा भर्समा टक्क अलिकति छिराउन मिल्यो भए खतरा हुन्थ्यो। But yeah overall I enjoyed it, राम्रो थियो definitely. When love become madness, त्यही हो, एकजना एउटाले एउटाको लागि म्याडनेस बनिन्छ कि फेरि प्रब्लम त्यही हो, लभ भन्ने कुरा एकजनाको लागि म्याडनेस बनिन्छ एउटा, if it's bound to fail है, होइन it's not bound to fail, it's bound to work जस्तो फिल छ भने चाहिँ त्यो इक्वली नै हुन्छ, काहीँ न काहीँ अलिअलि तल मात्र भइहाल्छ होइन। बट या त्यो if relationship is bound to fail then त एउटा मान्छे मात्र म्याड भएर बस्छ यार, अर्को त चिलमा उडिदिन्छ चिल भएर। So yeah it's a nice track, it's really nice track. If I have to rate it, I'll give it 3.5 out of 5 है। Enjoyed it. मलाई जस्ट हुकमा मेलोडी लिएर आएको चाहिँ रियली नाइस लाग्यो। या त्यही भन्दै I'll see you guys in another reaction. Till then, take care, bye.